आदरणीय दर्शकवृन्द, तपाईहरूलाई गाउँको टिभीमा म नवीन सुवेदी र मेरा मित्र मनिश भारती हार्दिक स्वागत गर्दछौँ। हाम्रो अभियान साहित्य र स्रष्टाको पहिचान, सर्जकको शब्द हाम्रो आवाजलाई लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग हाम्रो सर्जक रन्जन कान्छा क्षेत्रीज्यू हुनुहुन्छ। उहाँको एउटा सानो गजल प्रस्तुत गर्न गइरहेका छौँ। सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यस गजलको लेखक श्री रन्जन कान्छा क्षेत्री हुनुहुन्छ भने वाचन म आफै नवीन सुवेदी गर्न गइरहेको छु। साथै उहाँको गजल यस प्रकार सुरु हुन्छ। तिम्रो त्यो मनमा छाउन सकिन, तर चाहेर पनि तिम्रो नजिक आउन सकिन। तिम्रो त्यो मनमा छाउन सकिन, तर चाहेर पनि तिम्रो नजिक आउन सकिन। तिमीले त्यो रातो फुल दिएको थियौ मलाई, तिमीले त्यो रातो फुल दिएकै थियौ मलाई, तर मैले त्यो फुल शिरमा लाउन सकिन, तर मैले त्यो फुल शिरमा लाउन सकिन। तिमीले वर्षायौ मायाको तरङ्गहरू ममाथि, तिमीले वर्षायौ मायाको तरङ्गहरू ममाथि, तर मैले तिम्रो लागि प्रेम गीत गाउन सकिन, तर मैले तिम्रो लागि प्रेम गीत गाउन सकिन। तिम्रो त्यो मनमा छाउन सकिन, तर चाहेर पनि तिम्रो नजिक आउन सकिन। तिमीले बोलायौ भेट्न, तिमीले बोलायौ भेट्न खास छ भनी, तर हतारिँदै म धाउन सकिन, तर हतारिँदै म धाउनै सकिन। मेरो घरमा छिन् एउटा जीवनसाथी, मेरो घरमा छिन् एउटा जीवनसाथी, त्यसैले त तिम्रो प्रेम उभाउन सकिन, त्यसैले त तिम्रो प्रेम उभाउन सकिन। तिम्रो त्यो मनमा छाउन सकिन, तर तिम्रो त्यो मनमा छाउन सकिन। तिमी सहयात्री हुनु मेरो, तिमी सहयात्री हुनु मेरो जिन्दगीको, तिमी सहयात्री हुनु मेरो जिन्दगीको, तर नभुल्नु कहिल्यै पाउन सकिन, तर नभुल्नु कहिल्यै पाउन सकिन। तिम्रो त्यो मनमा छाउन सकिन, तर चाहेर पनि तिम्रो नजिक आउन सकिन। हाम्रा सर्जक तथा लेखक श्री रन्जन कान्छा क्षेत्रीज्यूलाई यस कार्यक्रममा आफ्नो लेखाइलाई गाउँको टिभी मार्फत यो गजल वाचन गर्न सहयोग गरिदिनु भएको र साहित्यको पहिचान गर्ने अवसर प्राप्त गरिदिनु भएकोमा हामी गाउँको टिभी हार्दिक धन्यवाद दिन चाहन्छौँ। साथै फेरि पनि हामीसँग रन्जन कान्छा क्षेत्रीले गाउँको टिभीलाई यसरी नै साथ दिनुहुन्छ भन्ने आशा राखेका छौँ। अनि हाम्रो गाउँको टिभीमा सहभागी हुनुहुने मित्रजन तथा यस कार्यक्रमलाई अगाडि बढाउन सफल योगदान दिनुहुने सबैजनालाई हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छौँ। हवस् त, धन्यवाद।